प्र्याक्टिकल बेस्ड कोर्स हो कि यहाँ चाहिँ लर्निङ र अर्निङ स्टुडेन्टले एउटै टाइममा गर्न सक्छ। प्रायः जस्तो कोर्सहरूमा चाहिँ जुन 60% प्र्याक्टिकली उनीहरूले गर्नुपर्ने हुन्छ, कुनै कोर्समा 100% नै उनीहरूको प्र्याक्टिकल बेस हुन्छ। उनीहरूको चाहिँ एक्जामिनेसनहरू चाहिँ मेमोरी टेस्ट जस्तो होइन, एउटा प्र्याक्टिकल बेसमा उनीहरूले कसरी काम गर्न सक्छन्, भोलि जब मार्केटमा कसरी जाने, इन्टरनेट सेक्युरिटी के गरेर प्रोभाइड गर्ने, एउटा वर्किङ इन्भाइरोमेन्ट कस्तो हुन्छ, त्यहाँ गएर चाहिँ उनीहरूले भोलि त्यो इन्भाइरोमेन्टमा कसरी आफूलाई एडप्ट गर्न सक्छन्, त्यो कुराहरू यो कोर्समा हुन्छ।
एनसीसी एजुकेसनको विश्वभरि 300 भन्दा बढी एक्रिडेटेड पार्टनर रहेका छन्। त्यसैगरी विश्वभर छरिएका 50 भन्दा बढी विश्वविद्यालयहरूले समेत यो कोर्सलाई मान्यता दिएका छन्। बीचैमा क्रेडिट ट्रान्सफर गर्नु परेमा संसारभरिका ती एक्रिडेटेड पार्टनर र 50 भन्दा बढी विश्वविद्यालयहरूमा क्रेडिट ट्रान्सफर गर्न सकिने कुरा Softwarica college of IT and e कमर्सका director Vinod Shrestha बताउनुहुन्छ।
अब एनसीसी एजुकेसन भनेको तपाईँको 1966 सालमा तत्कालीन ब्रिटिस सरकारबाट ई गभर्नेन्स भित्राउनको लागि गठन गरिएको संस्था हो। अहिले चाहिँ संसारमा 300 भन्दा बढी चाहिँ यस्ता पार्टनर सेन्टर्सहरू छन्। त्यो मध्येमा चाहिँ सफ्टवेरिका नेपालमा आइटीको लागि चाहिँ पहिलो संस्था नेपालमा भएको छ। जबकि हाम्रो एनसीसी एजुकेसनको सिलेबसहरू चाहिँ तपाईँको एकदम अपडेटेड लेटेस्ट टेक्नोलोजीहरू हुन्छ र लेटेस्ट टेक्नोलोजी लेटेस्ट प्रोग्राम्सहरू हामी पढाउँछौँ। त्यसले गर्दाखेरि पनि यो अरू IT क्वालिफिकेसनभन्दा हाम्रो IT qualification चाहिँ अलिकति भिन्न छ।
थ्योरीभन्दा प्र्याक्टिकलमा बढी ध्यान दिइने हुनाले सफ्टवेरिका कलेजमा अध्ययन गर्ने विद्यार्थीहरूले बढी सिक्ने त्यहाँ अध्ययनरत विद्यार्थी विनित बस्याल बताउँछन्।
पढाइ एकदम पर्फेक्ट छ यहाँ चाहिँ होइन। जस्तै हामीले जति थ्योरी गर्छौँ त्यति त्योभन्दा बढी प्र्याक्टिकल नै गर्छ कि यहाँ। जस्तै थ्योरीभन्दा पनि बढी प्र्याक्टिकल भयो भने हामीलाई सजिलो हुन्छ नि गर्नलाई, त्यो भएर चाहिँ प्र्याक्टिकल हाम्रो धेरै हुन्छ कि यहाँ।
अर्कोतर्फ यहाँ दिने IT एजुकेसनको हरेक दिनको क्रियाकलाप एनसीसी एजुकेसनले नै बनाएर पठाउने तथा एक्जाम पनि एनसीसी एजुकेसनले लिने हुनाले ग्लोबल मार्केटमा विद्यार्थीहरूले सजिलै प्रतिस्पर्धा गर्न सक्ने सफ्टवेरिका कलेजका डिरेक्टर श्रेष्ठ बताउनुहुन्छ।
एनसीसी एजुकेसनले चाहिँ अलरेडी डे टु डे एक्टिभिटिजहरू उनीहरूले चाहिँ हामीलाई पठाइदिन्छ। प्रत्येक दिन के गर्ने, कसरी पढाउने, कसरी क्लासेसहरू कन्डक्ट गर्ने भनेर प्रत्येक दिनको एक्टिभिटी चाहिँ एनसीसी एजुकेसनले हामीलाई दिन्छ। एनसीसी एजुकेसनले नै सबै इक्जामिनेसनहरू चाहिँ सबै एनसीसी एजुकेसनले नै कन्डक्ट गर्छ र पेपरहरू जाँच्ने काम पनि सबै एनसीसी एजुकेसनले नै गर्छ। र उहाँहरूलाई चाहिँ हामीसँग एडभान्स डिप्लोमा पढ्न मन छ भने उहाँहरूले हामीसँग एडभान्स डिप्लोमा फेरि कन्टिन्यू गर्न सक्नुहुन्छ। होइन भने उहाँले चाहिँ विदेशमा गएर कुनै युनिभर्सिटीमा अथवा एनसीसी एजुकेसनकै तपाईँको अरू सेन्टर्सहरूमा गएर एडभान्स डिप्लोमा उहाँले पढ्न पाउनुहुन्छ।
एनसीसी एजुकेसनको IT course अध्ययन गर्न +2 पुरा गरेकालाई 3 वर्ष तथा एसएलसी पुरा गरेकालाई 4 वर्ष लाग्ने सफ्टवेरिका कलेजले बताएको छ। अध्ययनका लागि Softwarica college of IT and e commerce Putali सडकले 200 सिटमध्ये केही सिटहरू अझै बाँकी रहेको बताएको छ। सफ्टवेरिका कलेजले दिल्ली बजारमा नवनिर्माण गरेको भवनबाट अक्टोबर पहिलो साताबाट पढाइ सुरु हुने जनाएको छ।
Join Kantipur City College, Putali Sadak, Kathmandu. Become a winner for life.
ओइ, घडी किन अर्काको आँखामा टल्काएको?
खै खै टल्काएको?
के टल्क्या त?
जुत्ता टल्काएको।
गर्छु कमालको स्टाइल।
संसारभरि प्रसिद्धि सँगसँगै विवाद पनि कमाउँदै आएको ब्ल्याकबेरी सेवाको सम्बन्धमा नेपालमा पनि सुरक्षा चासो ह्वात्तै बढेको छ। एक रिपोर्ट। स्पाइस नेपाल एनसेलले पछिल्लो एक महिनादेखि सुरु गरेको ब्ल्याकबेरी सेवा यति बेला दूरसञ्चार जगतमा ठूलो चर्चा र चासोसँगै सुरक्षाको सन्दर्भमा त्रासको विषय बनेको छ। दक्षिणको छिमेकी मुलुक भारतमै त्यति ठूलो विवादमा परेको र उत्तरको छिमेकी चीनले पूर्व सतर्कता अपनाएर मात्रै सञ्चालनमा ल्याएको ब्ल्याकबेरी नेपालमा हचुवाको भरमा भित्रिएको छ। एनसेलले बीईएस सेवाका लागि न्यूनतम 1500 र बीआईएस सेवाका लागि न्यूनतम 1000 रुपियाँ सेवा शुल्क तोकेर ब्ल्याकबेरी सेवा सुरु गरेको हो। ब्ल्याकबेरी सेवा प्रयोगका लागि चाहिने स्मार्टफोन ब्ल्याकबेरी सेटको मूल्य 50,000 रुपियाँ तोकिएको छ। सेवाका लागि लगानी र सेवा शुल्क हेर्दा यसमा उच्च वर्गको मात्र पहुँच हुने पक्का छ। त्यसो त एनसेलले बैंक तथा वित्तीय संस्था र विभिन्न कम्पनीका प्रमुख कार्यकारी अधिकृत, कूटनीतिक नियोगका प्रतिनिधि, उद्योगी, व्यापारी लगायत उच्च आय भएका व्यक्तिहरूलाई लक्षित ग्राहक देखेको छ। राष्ट्रिय सुरक्षामा समस्या निम्तिएर विश्वमा विवादित बनेको ब्ल्याकबेरीको नेपालमा भने बजार विस्तार सुरु भएको छ। ब्ल्याकबेरी नेपालमा भित्राइएको एनसेल बजार विस्तारमा दिनरात नभनी लागेको छ। नेपालको दूरसञ्चार सेवा नियमन गर्ने निकाय नेपाल दूरसञ्चार प्राधिकरणबाट अनुमति लिएर नै ब्ल्याकबेरी एनसेलले सञ्चालनमा ल्याएको हो। तर सुरक्षा चासोलाई सम्बोधन नगरी सञ्चालन अनुमति दिएकोमा सुरक्षासँग सम्बन्धित निकायहरूले भने आपत्ति प्रकट गरेका छन्। नेपाल प्रहरीले औपचारिक रूपमै आपत्ति प्रकट गरिसकेको छ। सुरक्षा सतर्कता र ब्ल्याकबेरी प्रयोगकर्ताका सम्बन्धमा एनसेलले सकेसम्म केही बोल्न चाहेको छैन। उसले सिधै नेपाल दूरसञ्चार प्राधिकरण र ब्ल्याकबेरी उत्पादक क्यानेडियन कम्पनी रिमलाई देखाएर पन्छिने गरेको छ। एनसेलले सर्भर स्टेसन राखी सेवा सुरु गरेको छ। सेवा विस्तार गरेको मुलुकमा सूचना सतर्कताका लागि आवश्यक पूर्वाधार लगाएर डमी सर्भर स्टेसन सेवा प्रदायक कम्पनी रिमले नै राख्नुपर्छ। यो उसको दायित्व पनि हो। रिमसँग नेपालमा सर्भर स्टेसन राख्नका लागि पहल कदमी गर्नुको सट्टा एनसेल एकोहोरो बजार विस्तारमा लाग्नु र दूरसञ्चार प्राधिकरण रमिते बनेर बस्नुले नेपालमा ब्ल्याकबेरी सेवा आरम्भ गर्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। ब्ल्याकबेरीलाई यही अवस्थामा सञ्चालन गर्न दिने हो भने यसले राष्ट्रिय सुरक्षामा ठूलै खतरा निम्त्याउने विज्ञहरूको भनाइ छ। भू राजनैतिक हिसाबले पनि अत्यन्तै संवेदनशील अवस्थामा रहेको देशमा छुट्टै सर्भर स्टेसन बिना यसलाई सञ्चालन गर्नु राष्ट्रिय सुरक्षामाथिको खतराको रूपमा लिन थालिएको छ। यस्तो क्रियाकलाप बढे त्यति बेला सरकारलाई ब्ल्याकबेरीमा भएको सूचना लिन क्यानाडा पुग्नुपर्ने हुन्छ। त्यसैले गर्दा ब्ल्याकबेरी विश्वका कैयौं देशमा विवादित बन्दै आएको छ। आफूमाथिको सुरक्षामा खतरा महसुस गरेर भारत र संयुक्त अरब इमिरेट्सले सर्भर स्टेसन नराखे ब्ल्याकबेरी बन्द नै गर्ने धम्की किन दिए होलान्? प्राधिकरणले यो बारेमा स्पष्ट पारेको छैन। भारत र संयुक्त अरब इमिरेट्सले ब्ल्याकबेरीकै कारण राष्ट्रिय सुरक्षामा खतरा परेको भन्दै आफ्नै देशमा सर्भर स्टेसन नराखे ब्ल्याकबेरी बन्दै गरिदिने बताएका थिए। तर जहाँ जहाँ विवाद भएको छ ब्ल्याकबेरीले त्यहाँ त्यहाँ सर्भर स्टेसन पनि राखेको छ। राष्ट्रिय सुरक्षामा नै खतरा आएपछि अहिले बहराइन, अल्जेरिया, इन्डोनेसियाले सर्भर स्टेसन नराखे ब्ल्याकबेरी बन्द गरिदिने चेतावनी दिएका छन्। नेपालले शर्तसहित एनसेललाई ब्ल्याकबेरी सञ्चालन अनुमति दिएको थियो, तर अहिले उसले सर्भर स्टेसन बिना नै सेवा चालन ल्याएको छ। तर दूरसञ्चार प्राधिकरण कानमा तेल हालेर बसेको छ। विश्वमा ब्ल्याकबेरीका कारण सुरक्षामा खतरा आइरहँदा प्राधिकरणले सर्भर स्टेसन बनाउन एनसेललाई निर्देशन समेत दिएको छैन। विश्वका देशहरू सुरक्षाप्रति संवेदनशील छन् र उनीहरूले सर्भर स्टेसनको स्थापना बिना ब्ल्याकबेरी निषेध गरे। छिमेकी मुलुक चीनले त पहिले सर्भर नराखेसम्म ब्ल्याकबेरीलाई प्रवेश नै दिएको थिएन। अहिले नेपालमा भित्रिएको ब्ल्याकबेरीलाई स्वदेशमा सर्भर स्टेसन बिना छाडिने हो भने भोलि भारतमा जस्तै बन्द गर्ने चेतावनी दिनुपर्ने अवस्था आउन सक्छ र यो अवस्था आउनुभन्दा पहिले नै दूरसञ्चार प्राधिकरण सचेत र सजग हुन जरुरी छ। आखिर के हो त BlackBerry? BlackBerry Canadian company Research in Motion रिमले उत्पादन गरेको अत्याधुनिक प्रविधिमा आधारित मोबाइल, इमेल तथा स्मार्टफोन हो। सन् 1996मा रिमले पहिलो पटक ब्ल्याकबेरी बजारमा ल्याएको थियो। त्यसपछि क्रमशः सेवा विस्तार गर्दै छोटो समयमा नै यसले विश्वव्यापी सञ्जाल आक्रामक बनाएको छ, जुन सफ्टवेयरको प्रयोग ब्ल्याकबेरी सेटबाट मात्रै गर्न सकिन्छ। यो सफ्टवेयर राखिने ब्ल्याकबेरी मोबाइल सेट क्यामेरा सहितको हुन्छ। यसबाट तस्बिर, भिडियो खिच्न तथा आदान प्रदान गर्न एकैपटकमा 10वटासम्म विन्डोजमा इमेल, इन्टरनेट चलाउन मिल्छ। फेसबुक लगायत सामाजिक सञ्जाल, इन्टरनेट तथा विभिन्न कम्पनीले उत्पादन गरेको म्यासेन्जर चलाउन सकिने ब्ल्याकबेरी सर्भिसबाट सञ्चार सेवा प्रदायक कम्पनीको सेवा पुगेका जति क्षेत्रमा वाइफाई उपयोग गर्न सकिन्छ। ब्ल्याकबेरी इन्टरप्राइज सर्भर BES र ब्ल्याकबेरी इन्टरनेट सर्भिस BIS गरी दुई खालका सेवा यसले प्रदान गर्छ। कर्पोरेट सेक्टरलाई लक्षित गर्दै BES र व्यक्तिगत प्रयोजनलाई लक्षित गर्दै BIS service rim कम्पनीले उपलब्ध गराएको छ। चुनाव प्रचार प्रसारका लागि अमेरिकी राष्ट्रपति बाराक ओबामाले पनि ब्ल्याकबेरी प्रयोग गरेका थिए। विश्वव्यापी स्मार्टफोनको बजारमा 20% हिस्सा ओगट्ने तथा नोकिया पछिको दोस्रो स्थानमा रहेको ब्ल्याकबेरी विश्वका 100 भन्दा बढी मुलुकमा प्रयोगमा छ र ब्ल्याकबेरी प्रयोगकर्ता कम्तीमा 4 करोड छन्। अफ्रिका, अमेरिका, युरोप, एसिया प्रशान्त, खाडी मुलुक जताततै ब्ल्याकबेरी सञ्जाल छ। ब्ल्याकबेरी अर्थात् उपनाम क्र्याकबेरीको। यो एडभान्स स्मार्टफोनको प्रयोग ब्ल्याकबेरी सफ्टवेयर रहेका ब्ल्याकबेरी सेट प्रयोगकर्ता बीच मात्रै सम्भव छ। 8 अङ्कको ब्ल्याकबेरी पिनकोड प्रयोग गरेर निशुल्क रूपमै आफ्नो सञ्जालभित्र सञ्चार आदान प्रदान गर्न सकिन्छ। विश्वव्यापी सञ्जाल बनाइसकेको र बाँकी मुलुकहरूमा समेत सेवा विस्तार गरिरहेको ब्ल्याकबेरीको इतिहास विवादै विवादको छ। यसलाई अपराध मैत्री भनेर तर्क गर्नेहरू पनि छन्। पछिल्लो पटकको विवादलाई हेर्ने हो भने बहराइन, युनाइटेड अरब एमिरेट्स र भारतमा ब्ल्याकबेरीप्रति भएको विवाद र सतर्कता उल्लेखनीय छ। युनाइटेड अरब इमिरेट्सले ब्ल्याकबेरीमा प्रतिबन्ध लगाएपछि करिब 11 लाख ब्ल्याकबेरीका प्रयोगकर्ता रहेको भारतले पनि ब्ल्याकबेरी बन्द गर्ने धम्की दियो। अन्तत रिमले डमी सर्भर स्टेसन राख्ने भएपछि अहिले भारतमा ब्ल्याकबेरी पुनः सुचारू भएको छ। त्यस्तै छिमेकी मुलुक चीनमा पहिले नै सर्भर स्टेसन राखेर ब्ल्याकबेरी सेवा विस्तार गरेकाले त्यहाँ निर्विवाद चलिएको छ। मुलुकभित्रै डमी सर्भर स्टेसन नराखी सञ्चालन गर्दा विश्वका विभिन्न मुलुकमा यसरी ब्ल्याकबेरी विवादमा परेको हो र अहिले एक महिना अघि ब्ल्याकबेरी सेवा आरम्भ गरिए पनि डमी सर्भर स्टेसन नराखिएकोले स्पाइस नेपाल एनसेलले ल्याएको ब्ल्याकबेरी ठूलो विवादको घेरामा तानिएको छ अनि हाम्रो राष्ट्रिय सुरक्षामा खतरा पुग्ने चिन्ता समेत त्यत्तिकै बढेको छ।
तपाईंका कुरा, मेरा कुरा,
यताका कुरा, उताका कुरा,
युवाका कुरा, हामी सबैका कुरा, हाम्रा कुरा।
हाम्रा कुरा .com। Your gateway to the information super highway. Harms Himalayan online service. यस सेगमेन्टका साथमा ictinter.com.np, a complete ICT news portal. अबको प्रस्तुति साताको प्रश्न। गत साता हामीले सोधेका थियौँ, तेस्रो मिराज स्क्यान सफ्टेक कहिलेदेखि कहिलेसम्म सञ्चालनमा आएको थियो? सही उत्तर थियो अप्सन बी भदौ 16 देखि भदौ 19 गतेसम्म। यो प्रश्नको जवाब हामीलाई धेरैभन्दा धेरै दर्शकहरूले एसएमएस गरी पठाउनु भएको थियो, जसमध्ये चितवनकी बिन्दा अधिकारी विजय हुनुभएको छ। बिन्दाजी, यहाँलाई बधाई छ। तपाईँले इन्टरको कार्यालयमा सम्पर्क गरी आफ्नो पुरस्कार लिन सक्नुहुनेछ। अब यो साताको प्रश्न। यो साता हाम्रो प्रश्न रहेको छ, नेपालमा ब्ल्याकबेरी सेवा सुरु गर्ने पहिलो मोबाइल सेवा प्रदायक कम्पनी कुन हो? अप्सनहरू रहेका छन् option A Nepal Telecom, option B Ncell र option C United Telecom Limited UTL। तपाईँले यो प्रश्नको जवाब हामीलाई एसएमएस गरी पठाउनु पर्नेछ, जसका लागि तपाईँले ENTER enter type गरी स्पेस दिई दिएको विकल्पमध्ये सही अप्सन छानी 60 60मा पठाउनु पर्नेछ। सही जवाब पठाउनेलाई हामी पुरस्कारको व्यवस्था गर्नेछौँ। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रिया लेख्दै गर्नुहोला। यसका लागि हाम्रो इमेल ठेगाना हो info@ictnepal.com.np। तपाईँले यो कार्यक्रम वेबमा गएर पनि हेर्न सक्नुहुनेछ, जसका लागि हाम्रो वेब ठेगाना हो ictnepal.com.np। तपाईँले यो कार्यक्रम फेसबुकमा गएर पनि हेर्न सक्नुहुनेछ, जसका लागि तपाईँले www.facebook.com/interict गएर हेर्न सक्नुहुनेछ। हवस् त, आजको यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।